महिलाहरू, वुमनहरूमाथि चाहिँ बलात्कार गरियो। त्यो पनि एक महिनाको अवधिमा, झन्डै एक महिनाको अवधिमा यति ठुलो नरसंहार, यति ठुलो बलात्कार गरियो कि एउटा माइनोरिटीलाई चाहिँ लगभग लगभग कत्लेआम, जिनोसाइड गरियो। यो जिनोसाइड नरसंहार हो भनेर भन्छन् है। बुरुन्डी रुवान्डामा भन्दा धेरै हुतु अथवा तुत्सीहरू भएको देश बुरुन्डी हो है। 85% हुतु र 15% तुत्सीहरू बुरुन्डीमा छन्। तर 1994मा रुवान्डा र बुरुन्डीको राष्ट्रपतिलाई जहाज खसालियो, गोली हानेर जब जहाज खसालियो त्यस पछाडि त्यसको आरोप अल्पसङ्ख्यक माइनोरिटी तुत्सीहरूलाई लगाइयो र कत्लेआम गरियो। यो कत्लेआमको श्रृङ्खला हो। यो 1970देखि नै यो तुत्सीहरूलाई खेद्ने है, उनीहरूमाथि चाहिँ प्रताडित गर्ने, उनीहरूलाई यातना दिने, लखेट्ने काम चाहिँ 1970देखि नै सुरु भएको थियो र यसको कल्मिनेसन पोइन्ट 1994मा पुगेर दशौँ लाख तुत्सीहरूलाई मारे पछाडि चाहिँ सकियो। अहिले रुवान्डा संसारको एकदम तीव्र आर्थिक विकास, पौल कागामे त्यहाँको राष्ट्रपति पनि छन्, एकदम धेरै एग्रेसिभ होइन, इन्टरनेसनल फोरामा स्थापित मान्छेहरू हुन्। त्यसरी रुवान्डामा कत्लेआम गरियो, जातीय नरसंहार भयो, एउटा अल्पसङ्ख्यक तुत्सीमाथि बहुसङ्ख्यक हुतुहरूले गरे। तर नेपाल यति धेरै बहुभाषिक, बहुसांस्कृतिक होइन, बहुधार्मिक सोसाइटी हुँदाहुँदै पनि अझ यहाँ त बन्दुक, यति ठुलो बन्दुक बोकेर चाहिँ सशस्त्र सङ्घर्ष गरी यस्तो सोसाइटी कसरी जोगियो? यो निकै महत्त्वपूर्ण विषय छैन, सवाल छैन। यसमा हामीले कम रिसर्च गरेका छौँ। तर अब हाम्रो सोसाइटी त्यतातिर जान सक्छ, बिस्तारै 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 त्यतातिर घस्रिरहेको त्यो मलाई अनुभूति हुन्छ। किन त्यस्तो भने नेपाली समाज यति धेरै, मैले सुरुमा भने, राजनैतिक, वैचारिक र सङ्गठित समाज हो नि। यहाँ हिन्दू धर्मभन्दा पहिला, बुद्ध धर्मभन्दा, मुस्लिम धर्मभन्दा पहिला पोलिटिकल पार्टी, त्यो कम्युनिस्ट हो कि होइन, मार्क्सिस्ट हो कि होइन, त्यो क्यापिटलिस्ट हो कि होइन, त्यो लिबरल हो कि होइन भनेर मान्छेहरू त्यसरी विभाजित छन्। गुरुङ हेर्नुहोस्, माओवादीहरूले 2062-63 पछाडि जातीय राज्यको अवधारणा ल्याए सङ्घीयताको सन्दर्भमा। म एउटा क्याम्पसको विद्यार्थी सङ्गठनको, जस्तो पोखराको चाहिँ सबैभन्दा ठुलो, त्यति बेला 18-20 हजार विद्यार्थी पढ्थे, त्यही बेला हो बहस चलेको। जस्तो गण्डकी स्तरलाई तमुवान अथवा पूर्वतिर खुम्बुवान लिम्बुवान भने मैले के देखेको थिएँ भने पिएन क्याम्पस, पोखराको पृथ्वीनारायण क्याम्पसमा पढ्दा त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसन प्राइमरी सोर्सको रूपमा तपाईँ गुरुङ छ, तर त्यो गुरुङ पहिला गुरुङ छैन के, त्यो गुरुङ पहिला नेकपा एमाले छ, नेपाली काङ्ग्रेस छ, नेकपा माओवादी छ। त्यो क्याम्पसमा त्यो अखिल क्रान्तिकारी छ, नेवी सङ्घ छ र अनुराग सोभिउ छ। त्यसको जातीय सङ्गठनमा त्यसको प्रभाव सकेसम्म ठुलो सङ्गठनको नेता हुन चाहन्छ। त्यो क्यारेक्टर हाम्रो समुदायको, जस्तो मगरहरूको बाहुल्य भएको क्षेत्रमा जानुहोस्, त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा जानुहोस्, काठमाडौँमा अरू भक्तपुरमा जानुहोस्, कलेजहरूमा हामी त्यो देख्छौँ। मजदुर किसान पार्टीको विद्यार्थी सङ्गठन बलियो देख्छौँ। त्यसो भन्दा हाम्रो सोसाइटीले जातीयतालाई, भाषालाई, सम्प्रदायलाई चाहिँ एकदम कम महत्त्व दियो र विचारलाई हेर्नु। अहिले पनि समाजवादको भन्छन् नि, कतिपय मान्छेहरूले खिसीटिउरी पनि गर्छन्, समाजवादको बहस गर्छ, पुँजीवादको बहस गर्छ, जसलाई केही थाहै छैन भन्छन् नि। हाम्रो समाज त्यति उसलाई त्यत्रो भयङ्कर ठुलो चेतनाको विकास नभएको होला, तर पनि ऊ राजनीतिक हिसाबले त्यति सचेत छ के। उसलाई धर्मले कम छुन्छ, विचारले, पार्टीले बढी छुन्छ। त्यो पार्टीले बढी छुने, विचारले बढी चाहिँ निर्देशित गर्ने। तपाईँ अझ कम्युनिस्ट पार्टीका नेताहरूसँग बहस गर्नुहोस् त, तपाईँको पार्टीको वैचारिक दिशा के हो, कार्यनीतिक लाइन के हो, तपाईँले मार्क्सवादलाई कसरी प्रयोग गर्नुभएको, सबैभन्दा पहिला बहस त्यहाँबाट हुन्छ। यस्तो सोसाइटी हो नि नेपाली। हामीले यसलाई यस्तो अन्डर भ्यालुड गऱ्यौँ, साह्रै कम मूल्य दियौँ क्या यसको। ए मान्छेहरू राजनीति मात्रै गर्छ, बहस मात्रै गर्न खोज्छ, काम गर्दैन। यही बहस गरेर नेपाली समाज जातीय राजनीतितर्फ, हिंसात्मक राजनीतितर्फ नगएको हो के। यो बुझ्नु पर्यो नि। यो मुख्य कारण हामी धार्मिक युद्ध हुनबाट, गृहयुद्ध हुनबाट हामी बच्नुको मुख्य कारण नेपाली समाज सङ्गठित भएको कारणले, राजनीतिक दलमा सङ्गठित भएको कारणले, वैचारिक हिसाबले पोख्त भएको कारणले।
गृहयुद्ध नभएको। 8 कक्षा 10 कक्षामा पढ्न विद्यार्थी सङ्गठनका नेताहरू स्कुल स्कुलमा पुगेर सङ्गठित गर्थे, हो नि, यो फ्याक्ट हो नि। कलेजमा, प्रत्येक कलेजमा हरेक विद्यार्थी सङ्गठनले सङ्गठन सरकारी कलेजहरूमा सङ्गठित गर्थे है। त्यसले पढाइलाई डिस्टर्ब त अलिअलि गर्थ्यो होइन, तर के हो भने अब मान्छेहरू फेरि कसरी यसलाई व्याख्या गर्छन् भने त्यसले पढाइलाई बिगार्यो होइन, पढ्ने वातावरण भएन, धेरै राजनीति भयो होइन। त्यस्तो होइन। तपाईँको सोसाइटी, तपाईँको वैचारिक क्षमता अथवा तपाईँको पढ्ने स्तर, तपाईँले गर्ने विश्लेषण कति छ भन्ने कुरा नि तपाईँको समाजको उत्पादन सम्बन्धले चाहिँ व्याख्या गर्छ कि यसलाई मार्क्सले बडो सटिक ढङ्गबाट व्याख्या गरेन् है। तपाईँको अहिलेको समाज जे छ नि, तपाईँको चेतना स्तर त त्यसैको चाहिँ रिफ्लेक्सन होइन, त्योभन्दा बढी हुन्छ। तपाईँ अमेरिका जानु हो, एडभान्स इन्डस्ट्रियल कन्ट्रीमा जानु हो भने तपाईँको चेतना त्यही अनुसार बन्छ कि, किनकि संसारभरिका मान्छेहरू त्यहाँ छन्, इन्कल्चरेसन हुन्छ, धेरै संस्कारसँग, धेरै मान्छेहरूसँग, धेरै संस्कृतिसँग तपाईँको उठबस हुन्छ, हिमचिम हुन्छ। त्यसपछि तपाईँको सोच्ने शैली, विश्लेषण गर्ने क्षमता होइन, तपाईँ सूचनाका स्रोतहरू, तथ्याङ्कहरू धेरै हुन्छन्। जोसँग धेरै सूचना छ आजको युगमा त्यही मान्छे धनी हुने त हो नि। हामीले यही त भनिरहेछौँ है। हामी हाम्रो समाजको अहिलेको लेभल हेर्नुहोस् त, हामी प्री क्यापिटलिस्ट फेजमा छौँ, भर्खरै पुँजीवादको चरणमा हामी प्रवेश गरेका छौँ, भर्खरै पुँजी निर्माणको। अब त्यही पनि अहिले चाहिँ आन्दोलन भयो जेनजीले, अब यसले कति चाहिँ लङ टर्म इफेक्ट गर्छ त्यसको व्याख्या विश्लेषण पछि गरौँला। त्यसो हुँदा यस्तो वैचारिक समाजमा, वैचारिक धरातलमा टेकेको सोसाइटी अधिक सहिष्णु है, कम धार्मिक, कम भाषिक अथवा उसको जोड राजनीतिक सङ्गठन र विचारमा हुन्छ। त्यसो हुँदा हामी आजका दिनसम्म जोगिएका छौँ, हामी सोमालिया हुनबाट जोगिएका छौँ, हामी रुवान्डा हुनबाट जोगिएका छौँ, हामी अफगानिस्तान तालिबान हुनबाट जोगिएका छौँ। उदाहरण, अर्को एउटा उदाहरण हेरौँ न, एउटा इन्स्ट्यान्स लिउँ। माओवादीहरूले हतियार बोके, उनीहरूसँग चाहिँ थुप्रो 5-7 हजार चाहिँ अत्याधुनिक सहित पुराना नयाँ गरेर हतियारहरू थिए। कतिपय हतियारहरू उनीहरूले चाहिँ क्यान्टोनमेन्टमा राखे अथवा सरकारलाई बुझाए। कतिपय हतियारहरू अहिले पनि छन् के माओवादीहरूसँग, जस्तो विप्लवहरूले पनि त्यो राखिराखेका छन्। तर त्यो हतियार हेर्नुहोस्, लुटपाटमा, चोरीमा, डकैतीमा प्रयोग हुन्न कि राजनीतिक उद्देश्यका लागि मात्रै प्रयोग हुन्छ। उनीहरूले चाहिँ स्थानीय तहको अघिल्ला निर्वाचनहरू बहिष्कार गर्न, असफल तुल्याउन उनीहरूले चाहिँ होइन तोडफोड मचाए, बम विस्फोट गरे, त्यो राजनीतिसँग जोडिएको थियो कि उनीहरूको चाहिँ राजनीतिक विचार थियो नि त त्यो त्यति बेला। अहिले उनीहरू अलिकति त्यसलाई परिमार्जन गर्न खोजेका छन् है। त्यसो हुँदा त्यो हतियार अरू काममा प्रयोग भएको कहीँ देख्नुहुन्छ? एकाध चाहिँ एकदम रेयर 0.0% 100मा चाहिँ त्यस्तो कहीँ चाहिँ त्यस्तो होला। त्यसलाई चाहिँ बहसको विषय बनाउने चाहिँ अब त्यो होइन, त्यो अनर्थ लगाउने त्यस्तो कुकर्म चाहिँ नगरौँ। तर हेर्नुहोस्, यस्तो धार्मिक समाज, सरी राजनीतिक समाज, यस्तो सङ्गठित समाज बिस्तारै बिस्तारै चाहिँ अब हामी बढी धार्मिक होइन, अहिले त धर्मका सबैभन्दा बढी सम्प्रदायका मुद्दाहरू सबैभन्दा बढी उठ्छन् नि। अझ अर्को तेस्रो एउटा उदाहरण हेरौँ, सबैभन्दा धेरै चाहिँ लफडा हुने जस्तो नेपालगञ्ज भयो, पूर्वी तराईहरूका केही जिल्लामा हिन्दू र मुस्लिमहरूको, त्यो पनि एउटा ठाउँमा गएर सेटल भइहाल्छ क्या। त्यसले साम्प्रदायिक दङ्गा कम लिन्छ क्या, in the long run political पार्टीहरूले सेटल गरिहाल्छन् है, नत्र भने कति ठुल्ठुला चाहिँ हिंसाहरू भड्किन्थ्यो होला। मुस्लिमले पनि पहिला मुस्लिमभन्दा काङ्ग्रेस, रासपा, लोसपा होइन, उपेन्द्र यादवको चाहिँ मधेस जनअधिकार अथवा सीके राउतको पोलिटिकल पार्टीको दर्शन, प्रभु शाहको पोलिटिकल पार्टी, त्यतातिर समात्छ क्या उसले है। उसले के बुझेको छ भने धर्मलाई समातेर अथवा एउटा सम्प्रदायलाई समातेर नेपालको नेता बन्न सकिन्न भन्ने त्यो राजनीतिक चेतना, वैचारिक चेतना उसँग चाहिँ विकास भएको छ। त्यसो हुँदा त्यसले कम साम्प्रदायिक प्रभाव पार्छ, कहिलेकाहीँ छिटपुट घटनाहरू घट्छन्, त्यो अवशेषको रूपमा है त्यो भइरहेको छ। त्यसो हुँदा यो हाम्रो समाज पछिल्लो चरण हेर्नुभयो भने स्कुलमा विद्यार्थी सङ्गठनहरूले चाहिँ सङ्गठन बनाउन नदिने अवस्था बन्यो, कलेजहरूमा त्यस्तै स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा त स्वतन्त्र क्यान्डिडेटले चुनाव जित्ने, यो कि यस्तो परिस्थिति किन सिर्जना भयो? राजनीतिक दल र तिनका भातृ सङ्गठनहरूले जुन गतिविधिहरू गरे त्यो गतिविधि अब उत्तिकै जिम्मेवार छ। विद्यार्थी सङ्गठनले चाहिँ भातृ सङ्गठन भनेपछि होइन निधार खुम्चाउने, ओठ लेप्राउने पोलिटिकल पार्टी भनेपछि चन्दा उठाउने, खाने, केन्द्रीय विभागमा जानुपर्छ त्यो त्रिभुवन विश्वविद्यालयको सरहरू भन्नु, यिनको कामै चन्दा उठाउने र खाने मात्रै हो। 10-15 वर्षदेखि एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष त्यहाँ बसेर किन बसेर उसले पास गर्दैन, उत्कृष्ट विद्यार्थी होइन, तर चन्दा सङ्कलन गरेर चाहिँ उसले जो गर्छ, कोठा भाडा तिर्ने काम गर्छ। त्यसो हुँदा यस्तो खतरा चाहिँ हामीले विद्यार्थी सङ्गठनहरूमा केही वर्ष यता देखिरहेका छौँ। पुराना विद्यार्थी सङ्गठनको नेताहरू हेर्नुहोस् त, लेखनाथ नेउपाने, देवेन्द्र पराजुली, गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, रविन्द्र अधिकारीहरू, रामकुमारी झाँक्री, खिमलाल भट्टराई, अर्को गैरे एकजना के गैरे भन्ने हुनुहुन्छ, ठाकुर गैरे है, कस्ता कस्ता नेताहरू विद्यार्थी सङ्गठनलाई त पुरानो आन्दोलनको छोडिदिउँ, कहाँ अब कस्ता नेताहरूलाई स्थापित गरेको थियो विद्यार्थी सङ्गठनले। आजको हेर्नुहोस् त, एकजना चाहिँ कुनै एउटा विद्यार्थी सङ्गठनको, तपाईँहरूलाई अलिकति क्लियर दिन्छु, विद्यार्थी सङ्गठनको अध्यक्ष भइसकेको मान्छे होइन, तपाईँ यौन व्यभिचारमा कुनै एउटा पोलिटिकल पार्टीको ठुलो नेताको बुहारी समातेर बिहा गर्छु भनेर तपाईँ चाहिँ नेताको घरमा गइसकेपछि किक आउट गरेर ऊ बाहिरियो के। ऊ कहिलेकाहीँ चाहिँ मिडियामा चाहिँ ऊ भयङ्कर ठुलो नेता होइन, क्रान्तिकारी भएर अझै होइन एकदम प्रगतिशील भएर बहस गर्छु। यो लेफ्ट मुभमेन्टका मान्छेहरूको हालत हो है, पुरै ठेक्कापट्टामा छ। उसले मुद्दा जब विद्यार्थी सङ्गठनले मुद्दा उठाउँछ त्यसपछि प्रशासनले के बुझ्छ, यसले चाहिँ आर्थिक बार्गेनिङ गर्नका लागि मुद्दा उठायो भनेर प्रशासनले बुझिहाल्छ। त्यसो भइसकेपछि शैक्षिक मुद्दा कहाँ गयो, अर्थतन्त्रसँग गएर जोडियो। तपाईँ अखिल क्रान्तिकारीमा त कतिपय मान्छेहरूलाई म नजिकबाट देख्छु, धेरै मान्छेहरूले काठमाडौँमा चाहिँ विभिन्न व्यापारिक संस्थाहरू, प्रतिष्ठानहरू, होटलहरूबाट चन्दा सङ्कलन गरेर घर बनाएका छन्, गाडीहरू किनेका छन्, व्यापार व्यवसाय गरेका छन्। म नामै भनिदिन सक्छु, एक होइन दर्जनौँ मान्छेहरूको म नाम भनिदिन सक्छु है। तिनको कारणले विद्यार्थी सङ्गठनहरू बदनाम भए। विद्यार्थी सङ्गठनहरूले चाहिँ कलेजमा, स्कुलमा गएर सङ्गठन बनाउन सकेनन्। त्यसको ठाउँ कसले लियो? अमेरिकन काउन्सिलले लियो होइन। युथ काउन्सिलले देशैभरि सङ्गठन बनाइरहेको छ। यो पटकको सत्ता पलटमा उसको भूमिका छ भनिराखेको छ नि त है। त्यस पछाडि चाहिँ अरू फाउन्डेसनहरू, समता फाउन्डेसनहरू हेर्नुहोस्, बारबारा फाउन्डेसनहरू हेर्नुहोस्, त्यस्ता नाम चलेका कति फाउन्डेसन छन्, कति फाउन्डेसनहरू छन्। तिनले विद्यार्थी सङ्गठनका नेताहरूलाई 5 स्टार होटलमा बोलाउँछन्, लिडरसिप स्किल डेभलपमेन्ट भनेर चाहिँ कार्यक्रम गर्छन्, पैसा दिन्छन्, अनि उस्तै परे उनीहरूलाई भ्रमण गर्न लैजान्छन्। त्यस पछाडि के हुन्छ, ती त यस्तो भुत्ते भएर निस्कन्छन्, तिनको क्रान्तिकारीपन, तिनको वैचारिकता त पुरै एनजिओ आइएनजिओले खाइदिइसकेका छन् है। अनि ती एनजिओ आइएनजिओको हामी संस्थाको चाहिँ हामी होइन के संस्था सदस्य हौँ है, हामीले सहभागी भएका ठुल्ठुला फोटो पोस्टाउँछ, मुख्य नेतै त्यहाँ गएर बिकिसके पछाडि अरू त बिकेको कसरी हो भन्ने नै थाहा पाउँदैन के। किनकि ती संस्थाहरू एनजिओ आइएनजिओहरू, युथ काउन्सिल चलाउने चाहिँ एम्बेसीहरू जो छन् नि, एम्बेसी क्रियाशील छन् नि। चिनिया एम्बेसीले चाहिँ पोलिटिकल पार्टीका र युवा नेताहरूलाई विदेश घुमाउन लैजान्छ। चिनको पनि अमेरिकाको मात्रै होइन, भारतीयहरूले त्यसै गर्छन्, लगानी गर्छन्, एम्बुलेन्स दिनेदेखि लिएर सबै काम त भारतीय एम्बेसीले होइन, पेन्सन क्याम्पले गरेर हुन्छ नि। तपाईँहरू देख्नुभएको छ है। तपाईँ हालत के छ विद्यार्थी सङ्गठन र पोलिटिकल पार्टीहरूको। त्यसो हुँदा हिजोको वैचारिक जुन गतिविधिहरू थिए, कामहरू थिए, अहिले एनजिओ आइएनजिओहरूले त्यसलाई चाहिँ विस्थापित गरेका छन्। युथ काउन्सिल एम्बेसीहरूले युथ काउन्सिलहरू अथवा विभिन्न लिडरसिप स्किल डेभलपमेन्ट इन्हान्स भनेर चाहिँ उनीहरूले कार्यक्रम गरेर त्यसलाई विस्थापित गरेका छन्। र अनि उनीहरूले एकदम हाई क्वालिटीका स्कुलका टप टप चाहिँ गोल्ड मेडलिस्टहरूलाई होइन, विद्यालय लेभलका टप टप विद्यार्थीहरूलाई लैजान्छन् र त्यो राजनीतिप्रति नै उनीहरूले वितृष्णा फैलाउँछन्। अनि डेमोक्रेसीको नाममा, लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा उनीहरूले कार्यक्रम गरे, अटोक्रेसीको विरुद्धमा कार्यक्रम गरिरहेका छन्। त्यसो हुँदा हामीले यो विषयमा चाहिँ एकदमै संवेदनशील हुनुपर्छ। अमेरिकन युथ काउन्सिल अथवा चीन घुम्न लैजाने, चीनले के कुन प्याकेजमा घुम्न लैजान्छ, जापानिजहरू कसरी आउँछन्, युरोपियन युनियन भारतीयहरू कसरी आउँछन् र कसरी हस्तक्षेप गरेका छन् भन्ने कुरा यो हामीले देखेका छौँ र यसको विरुद्धमा बोल्नुपर्छ। यो हस्तक्षेप हो, सिधा सिधा हस्तक्षेप हो होइन। हाम्रो शासन सत्तालाई, हाम्रो पोलिटिकल पार्टीलाई, हाम्रो जुन प्रकारको चाहिँ टोलरेन्स थियो, सहिष्णुता थियो, त्यो माथि चाहिँ सिधा सिधा आक्रमण गरिरहेका छन् र उनीहरू चाहिँ विभिन्न प्रकारका चाहिँ असहिष्णुता, विभिन्न प्रकारका चाहिँ मतभेदहरू, तिक्तताहरू सिर्जना गरिरहेका छन्। यसलाई अब हामीले नबुझ्ने, हामीले देखेका छौँ, हामीले बुझेका छौँ भने बोल्नुपर्छ। त्यसो हुँदा हाम्रो सोसाइटी जुन प्रकारको राजनीतिक एउटा वैचारिक तहबाट उठेको थियो, त्यो फाउन्डेसन थियो, त्यो भत्किँदै भत्किँदै गइरहेको छ र त्यसलाई चाहिँ गैर सरकारी संस्थाहरू, एम्बेसीहरू अथवा अरू धेरै नदेखिने होइन, संस्थाहरू मार्फत। फेरि ती पोलिटिकल पार्टीका आइडियोलोगहरू पनि त्यहीँनिर छन् र पोलिटिकल पार्टीका नेताहरू पनि परिचालित छन्, पोलिटिकल पार्टीहरू पनि फन्डेड छन् कि कतिपय सन्दर्भमा। यसलाई चाहिँ एकदम सिरियसली लिउँ र हाम्रा सहिष्णुताका फाउन्डेसनहरू, हाम्रा पोलिटिक्सका फाउन्डेसनहरू भत्केको भत्कै भत्केको भत्कै छन्। यसलाई हामीले रिनोभेट गरौँ, रिभिजिट गरौँ, होइन, नयाँ नवनिर्माण गरौँ। नत्र भने अब जुन धर्मको नाममा होइन, अब क्रिस्चियनिटी अलि बढी फैलियो, त्यो प्री क्यापिटलिस्ट फेजमा मैले त भनिरहेको छु, जब विकास आउँछ त्यो विकास सँगसँगै त्यहाँ त फन्ड आउँछ नि त, फरेन डाइरेक्ट इन्भेस्टमेन्टसँग चाहिँ तपाईँ धर्म पनि जोडिए आउँछ, त्यहाँ बाइबल सँगसँगै आएको हुन्छ क्या, एउटा पात्रो एउटा पानो चाहिँ बाइबलको। त्यसलाई हामीले रियलाइज गर्नुपर्छ। तर त्यसलाई कसरी कन्टेन गर्ने भन्ने पोलिसीले हो। तपाईँले क्रिस्चियनहरूलाई गाली गरेर होइन के, होइन, त्यो फैलाउने जो मान्छेहरू छन् त्यसलाई कसरी कन्टेन गर्ने भन्ने चाहिँ पोलिसीमा हिट गर्ने हो, स्ट्राटेजीमा हिट गर्ने हो, व्यक्तिलाई हिट गर्ने होइन है। त्यो त राज्यले जान्नुपर्छ नि। र त्यो त्यतातिर अनि मौका पाएदेखि उसैले खाइदिन्छ, हेर्नुहोस्, त्यो संस्थाकै मान्छेले खाइदिन्छ। त्यसमा त सबभन्दा धेरै पास्टरहरू त छेत्री बाहुन छन् नि त भनिराखिएको छ। यसको अर्को व्याख्या गरौँला। त्यसो हुँदा अहिले होइन हाम्रो फाउन्डेसनमाथि जसरी हिट गर्न खोजिएको छ त्यसलाई चाहिँ हामीले सिरियसली बुझौँ। पछिल्लो जेन्जीको आन्दोलनमा जस्तो झलनाथ खनालको श्रीमती होइन, उहाँलाई आक्रमण गरियो, ऊ त कहिल्यै फ्रन्ट लाइनमै आएन। हेर्नुहोस् न, झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि विश्वविद्यालय लुरु लुरु पढाउन जाने मान्छे हो, भन्नुहोस् त, त्यो मान्छेलाई आगो लगाइयो, ठुलो असहमति होला। आर्जु देउपालाई आए तपाईँ मान्छेहरूले, युवाहरूले हातपात गरे, तपाईँ यसलाई चान्चुन ठान्नुहुन्छ? जेन्जीको आन्दोलनको नाममा यो जे गरियो नि, यो असहिष्णुताको सबैभन्दा चाहिँ नग्न हरकत हो। हामी कहाँ जाँदैछौँ भन्ने यसले देखाइरहेको, यसले हामीले छर्लङ्ग देखेका छौँ। धेरै मान्छेहरूले यो विषय उठाएका छैनन्, यसलाई रियलाइज गरेका छैनन्। यसले भयङ्कर ठुलो विस्फोटको चाहिँ सङ्केत गरिरहेको छ। त्यसो हुँदा सिरियस बनाउँ र हाम्रा फाउन्डेसनहरूलाई रिभिजिट गरौँ, पुनर्निर्माण नवनिर्माण गर्ने कामलाई चाहिँ अलिक बढी ख्याल गरौँ है। त्यसो हुँदा यो नेपाली समाज जुन गृहयुद्धमा जानबाट जोगिराखेको थियो, पोलिटिकल फाउन्डेसनहरू, आइडियोलोजिकल फाउन्डेसन, वैचारिक धरातलहरू बलियो भएको कारणले त्यो बिस्तारै भत्किँदैछ। पोलिटिकल पार्टीहरूकै कारण भत्किन खोजेको र त्यसमा वैदेशिक शक्ति केन्द्रहरू है, एम्बेसीहरू, अरू विभिन्न भनिहाले यसरी लागि परिराखेका छन्। अब यसलाई चिनेर अगाडि नबन्ने हो भने है यो राजनीतिक चलखेल, राजनीतिक विप्लव आन्दोलन मात्रै होइन, हामी अर्को भड्खालोमा पर्न सक्ने एउटा खतरा म देखिरहेको छु। यसलाई सिरियसली लिउँ। तपाईँहरूलाई के लाग्छ होइन? अब मेरो यो एकदम हाइपोथेटिकल कपोल कल्पित लाग्छ कि यो अलिक तथ्यपरक छ भन्ने लाग्छ? तपाईँहरू आफ्ना मतहरू पनि राख्नुहोस्। अब तथ्यपरक छैन, काल्पनिक छ भने पनि मैले यसलाई करेक्सन गर्ने प्रयत्न गर्छु। धन्यवाद।